खाजा घिच, खान पनि के दिनु, गुमुत सोर्दा सोर्दा वाक्क भइसके। नमरेर के बाँचिरहे कि, कोही कोहीलाई त कालले लान नि कति ढिला गरेको होला।
त्यसरी गाली नगर न बुहारी, पछि तिमीहरूको पनि पालो आउँछ। तिमीहरू पनि उमेर ढल्केपछि म जस्तै बुढाबुढी हुने होइन र? किन खानासँगै वचन लगाउँछेस्?
खाना दिएपछि चुपो लागेर घिच्नु त, बुहारीले ठिकै त भन्दैछ नि। कति सोर्नु हौ तपाईँको गुमुत, हाम्रो अरू काम हुँदैन? अबदेखि अलि थोरै खानु, अनि पानी पनि ठिक्क पिउनु, अनि दिसा पिसा पनि कम आउँछ। एक थाल खान्छ अनि छिन छिनमा सोर्नुपर्छ।
तिम्री आमालाई लगेर राखिदेऊ खोलाको ओडारतिर, त्यही बस्छिन् त्यही हग्छिन्, खाना पनि त्यही लगेर दिनुपर्छ। घरमा पाहुना आउन पनि घिनाउँछन् यो बुढीको गुमुत गनाएर।
बस्छौ त आमा खोलाको ओडारमा, कसैको वचन पनि सहनु पर्दैन, भोकै पनि राख्दिनौ क्यारे, उतै बस्नु।
होइन ए छोरा, म तेरी आमा होइन, कस्तो कुरा गरेको? बरु घाँटी थिचेर मार्दे त्यस्तो घाँडो भएको भए।
हेर हेर थुतुनो भने यस्तो चल्छ, यत्रो बोल्न सक्नेले लौरो टेकेर चर्पी जान सकिँदैन, खुब हामीलाई दङ्ग्या कि होला।
मेरो खुट्टै चल्दैन अनि कसरी जानु त बुहारी? मुखले टेकेर हिँड्नु मिल्दैन। यस्तो वचन सहेर बाँच्नुभन्दा बरु मर्न पाए आनन्द हुन्थ्यो।
वा आमा, यस्तो बिजोग भएर बाँच्नुभन्दा त मरेकै राम्रो हुन्छ।
यो बुढीको गुमुत सोर्दा सोर्दा म त हैरान भइसकेँ भने।
ल यहीँ घाम तापेर बस्ने, फेरि गुमुत यहीँ उम्काउने होला, म त कोचार दिन्छु पो।
होइन है प्रकाश, आफ्नो जन्म दिने आमालाई पनि यसरी गाली गर्छन्? बुढाबुढी भएको बाउआमालाई त खुसी पो पारेर राख्नुपर्छ त। उहाँहरूले सराप दियो भने लाग्छ र आशिक दिँदा पनि लाग्छ। किन यस्तो गर्छौ हँ?
त्यस्तो डाहा लागेको भए आफैले लगेर पाल्दा भइगयो नि, अनि थाहा हुन्छ। दिनरात गुमुत सोरेकोले वाक्क भइसक्यौँ हामी त।
यसलाई गुमुत चोरेको भनिँदैन, धर्म गरेका छौ। तिमीहरू सानो हुँदा उही आमाले गुमुत चोर्दा कहिले पनि वचन लाउनु भएन। अहिले तिमीहरूले सोर्नु पर्दा चाहिँ यस्तो भन्न सुहाउँछ?
होइन, तपाईँ हाम्रो घरको विषयमा किन जानी भएर बोलेको? खुरुक्क आफ्नो बाटो जाँदा भइगयो नि।
बोल्नुपर्ने बाध्य भएर बोलेकी हुँ। जन्म दिने आमालाई पनि कसैले यस्तो भन्छन्? बुद्धि छैन?
भयो नानी, मेरो छोराबुहारीलाई केही नभन्नु, मलाई माया नै गरेका छन्। म नै अलि घाँडो छु, मिठो मिठो खान खोज्छु, त्यही भएर छोराले अलि गाली गरेको।
त्यस्तो होइन आमा, यिनीहरूबाट के सिक्छन् अबको बच्चाहरूले?
यो अलेचिनाई बुढीको कारणले गर्दा हामीले सम्म गाली खानु परेको छ। कहिले मर्ली र हामीलाई ढुक्क होला।
यस्ता आमाको कोखबाट जन्म लिनुभन्दा त नजन्मेकै बेस। हिँडबुढी जाउँ कामतिर।
दिदी किन रुनु भएको? कसले के भन्यो हजुरलाई? मलाई भन्नुहोस् त। फेरि कोही पनि देख्दिन, के भयो मलाई भन्नुहोस् त।
के गर्नु नानी, मर्नलाई काल पनि आउँदैन, न पुरै शरीरले काम गर्छ। बुढेसकाल लागेसँगै अशक्त भएपछि आफ्नै कोखबाट जन्मेका सन्तानले पनि हेला गर्दा रहेछन्।
ए भनेपछि तपाईँलाई छोराले गाली गरेर रुनु भएको हो दिदी? के भनेर प्रकाशले मलाई भन्नु त।
छोराबुहारी एकमुख लागेर गाली गर्छन्। गाली गर्नु पनि ठिकै हो, म जस्तो अशक्त बुढी मान्छेलाई छोराबुहारीले गाली गर्नु स्वाभाविक हो, किनकि गुमुत सोर्न परेको छ। तर खोलाको ओडारमा लगेर राखिदिन्छु, उतै बस भन्दा मन साह्रै दुखेर आउँछ नानी।
होइन, कस्ता अलक्षिणा रहेछन् ती छोरा बुहारी।
होइन, आफूलाई जन्म दिने आमालाई पनि कसैले खोलाको ओढारमा लगेर राख्छन्? खोइ कहाँ गए तिनीहरू? म प्रकाशलाई एक झापड दिएर सम्झाउँछु। खुब स्वास्नीको कुरा सुनेर आफ्नो आमालाई घरबाट निकाल्न खोजेको होला नामर्द।
भयो नानी, मेरो छोराबुहारीलाई केही नभन्नु, फेरि भित्र कुनामा लगेर कुट्छन् मलाई। जति हेला गर्छन् गरोस्, अब कति नै बाँचौला र।
त्यस्तो होइन दिदी, त्यो प्रकाशले बुढीको कुरा सुनेर तपाईँलाई हेला गरेको हो। तपाईँभन्दा पहिला उसको श्रीमती आएकी हो र यो घरमा? सानो छँदा मर्छ कि भनेर आफूले खाइ नखाइ त्यसलाई खुवाएर हुर्काउनु भयो। अहिले त्यसैले मार्ला कि भन्ने डर छ। त्यस्ता छोरा जन्मिनु भन्दा नजन्मेकै जाति। पिर नमान्नु दिदी, म सम्झाउँछु त्यसलाई।
आज फेरि पिट्ने भयो छोराबुहारीले, यिनले गएर गाली गरिदिने होला, नभन्दै त हुन्थ्यो।
यो झार पनि कति उम्रिन सक्दो रहेछ, जति बाली लाए पनि यही झारैले खान्छ।
अब तैँले गाली गरेर नआउने हो र चिसो र मल पाएपछि झार उम्रिहाल्छ नि।
घरमा आमालाई रहेर तिमीहरू चाहिँ खुब गफ हाँकेर बसेको छौ होइन? ओ प्रकाशे, तँलाई आमा भन्दा ठुलो श्रीमती लाग्यो होइन? फुक्का तेरो जिन्दगी जन्म दिने आमालाई रहेर के पाइछ?
मुख सम्हालेर बोल, तिम्रो हामीले के खाइदिएको छ र यसरी काम गरेकै ठाउँमा आएर धम्की दिन? फेरि जगल्टाले दुःख पाउला है।
लु लु जगल्टा देखाउ, सासूलाई पिटे जस्तो लाग्यो कि क्या हो? बुहारी भएर सासूलाई गर्ने व्यवहार त्यही हो? तिमीलाई माइतीमा संस्कार यस्तै सिकाएका थिए?
होइन, तपाईँ चाहिँ किन निउ खोज्न आइरहनु भएको? खुरुक्क आफ्नो बाटो जानु न।
न्यु खोज्न आएको होइन, म बाटोमा हिँड्दै गर्दा तिम्रो आमा रोइरहेको देखेँ। छोरा बुहारीले खोलाको ओडारमा राख्छु भनेर भन्यो भन्दै रोएकी भएर म सम्झाउन आएकी। जन्म दिने आमालाई पाल्नुको सट्टा ओडारमा लगेर राख्छु भन्छस्? लैजा बरु आश्रममा लगेर राख, छोरा बुहारीले हेला गर्यो भनेर रुन त पर्दैन। तँ जस्तो छोरो जन्मिनु भन्दा त नजन्मेकै जाति।
यो आमाले गर्दाखेरि मेरो समेत इज्जत गइसक्यो, के गर्ने होला?
खुरुक्क लगेर राख्थ्यो ओडारतिर, नत्र म आफै घाँटी थिचेर मारिदिन्छु।
हाम्रा गाउँका मान्छेहरू पनि थरी थरीका छन्, देख्दा पनि गालासाला चड्काइदिन मन लाग्छ मलाई त।
के भएर काकी, कसले के भन्यो र? मलाई त केही पनि थाहा छैन।
के हुनु र, प्रकाशले आमालाई खोलाको ओडारमा लगेर राख्छु भनेर मरेछ। आमा चाहिँ रुँदै रहेछिन्, प्रकाशलाई सम्झाउन खोजेको त बुढा बुढी नै मिलेर मसँग जाइलाग्दा रहेछन् भाइ।
तपाईँले पनि देख्नुभयो, मैले त बिहानै थाहा पाएको नि। सम्झाउँदा झगडा गर्न खोज्नुभयो। आमाले पनि मेरो छोरालाई केही नभन्नु भनेर गुनासो गर्नुभयो। अनि म पनि चुप लागेर हिँडेँ।
कस्ता कस्ता छोरा जन्मिन्छन् हौ, श्रीमतीको कुरा सुनेर जन्म दिने आमालाई हेला गर्छन्।
खै काकी कस्तो खालको मान्छे हुन्, जन्म दिने आमालाई पनि त्यस्तो व्यवहार गर्ने। त्यस्ताले त पछि स्वर्गमा पनि बास पाउँदैन।
स्वर्गमा बास पाउनको लागि त काम पनि पुण्यकै गर्नु पर्यो नि।
त्यही त भने काकी, हाम्रो गाउँका मान्छे थरी थरीका छन्।
होइन आमा, तपाईँले मेरो बारेमा दुनियाँसँग नराम्रो भन्दै हिँड्नुपर्छ? कस्तो खालको आमा हो तपाईँ?
मैले कुरा बनाएर भनेकी होइन बाबु, तिमीहरूले जुन व्यवहार गर्यौ मैले त्यही भनेकी, बा सम्झाइदेलान् कि भनेर।
तिनीहरूले हामीलाई सम्झाउने को हो र? अनि छोरा बुहारीको बारेमा नाना थरी भन्ने आमा पनि कस्ती हुन्? त्यसै मैले ओडारमा लगेर राख्देऊ भनेको हो र?
मलाई पाल्न सक्दैनौ भने मारिदेऊ छोराबुहारी, मलाई नै आनन्द हुन्छ, तिमीहरूलाई नि ढुक्क हुन्छ।
समाजले सहे त उहिले खानामा बिख हालेर मारिसक्थ्यो, कानुनले दिँदैन र पो खपेर बसेको छु। त्यो पल्लो गाउँको काकीले हामीले काम गरेकै ठाउँमा गएर कुटुम्बलाई चाहिँ गरिन्, यस्तो पनि कुरा लगाउँछन्।
हरे शिव, तिम्री आमा कहाँ गतिली छिन् र? यदि दिमाग थियो भने आफ्नो छोरा बुहारीको बारेमा भएको नभएको कुरा लाउँथ्यो होला र?
भयो भयो, अब मलाई केही नभन, बरु पिसाब लागेको छ, चर्पी लगिदेऊ।
त्यही गाउँलेलाई गुहार्नु म सक्दिनँ।
थाहा भयो होला नि छोराको चित्त दुखाउँदा कस्तो हुँदो रहेछ भनेर। राक्षसनी बुढी।
हे भगवान, मलाई छिट्टै लैजाऊ यो धरतीबाट, म जिउन सक्दिनँ, अशक्त भए।
नमस्ते साहुजी। बुढी, साहुजीलाई कुर्सी ल्याएर दिनु।
तेरो 10 औला जोडेको हेर्न आएको होइन म, मेरो पैसा लिन आएको। खिचेपछि छेड्न जानेको छैन सिक्यौ प्रकाशे।
त्यसरी नरिसाउनु न साहुजी, अहिलेको अवस्था नै त्यस्तै छ। आमा पनि अशक्त हुनुहुन्छ, दबाई पानी गर्नै पर्यो। पैसाको अलिक समस्या छ, बिस्तारै तिर्छु नि।
तैँले पैसा तिर्छु भनेको 4 वर्ष भयो, खै अहिलेसम्म न साउ दिएको छस् न ब्याज दिएको छस्। तैँले मलाई नपत्याएको हो कि के हो? चिल्ले चल्ला टिपे चाहिँ टपक्क टिपेर फाल्न नपरोस्।
होइन है साहुजी, गरिब छ भन्दैमा यसरी हेपेर नबोल्नुहोस् न। तपाईँले नदिनु भएको भए हामीले जबरजस्ती माग्ने त थिएनौँ होला।
ए भदौरी, कसलाई थर्का कि? छोरी मान्छे भएपछि थुतुनो र मुतुनो जोगाएर हिँड्नुपर्छ भन्ने कुरा तँलाई थाहा छ कि थाहा छैन? फेरि मेरो रिस देखाउन नपरोस्।
साउजी, अहिले छोरा बुहारीसँग छैन, भएपछि दिइहाल्छन् नि, यसरी झगडा नगर्नुहोस् न।
ए बुढिया, तिमी चुप लागेर बस, म तिम्रो छोरा बुहारीसँग कुरा गर्दैछु, तिमीसँग होइन। किन जाने भएर बोले कि?
साहुजी तपाईँ चुप लागेर जानुहोस्, किन झगडा गर्नु भएको? म भएपछि दिइहाल्छु।
ठिक छ, भोलि मलाई दिउँसोसम्म चाहिन्छ। त्यति बेला भएन भने मैले के गर्नुपर्छ त्यति बेलै जानेको छु, बुझिराख।
खुकुरीले च्वाट्ट टाउको काटेर डोबाटोमा मन्साउनु पर्ने खालको छ साहुजी पनि।
भयो भयो, चुप लागेर बस।
बाबु बाजेहरू आराम हुनुहुन्छ?
ए आराम आराम। के छ?
के छ दाइ खबर?
ठिक छ, एकदम ठिक छ।
आमा चिया कस्तो छ यहाँको? ए सबुढा, मलाई नि एक कप चिया र एउटा क्यान्सर पाइप ल्याउ त। चिया खाएको छ। अनि हजुरलाई के छ खबर?
मेरो त भने जस्तो राम्रो।
ए यता गाउँतिर त्यस्तो अप्ठ्यारो गाह्रो केही परेको छैन नि?
छैन, अहिले राम्रो छ, सबैतिर राम्रो।
ए बुढा, चिया ल्याउन छिटो, कति ढिलो भयो?
छिटो। अनि अहिले चाहिँ कताबाट?
अहिले म घरबाटै आएको काका।
घरबाट आएको हो? अलिक ठिक छ नि?
सब ठिक छ, मेरो सब ठिक छ। लाइटर ल्याउनु बुढा, लाइटर चाहिँदैन? सब बुढाले चिया चाहिँ मिठो बनाउँछ।
ए दामी चिया त यहाँ त चिया त।
दादा नमस्कार।
नमस्ते नमस्ते। होइन है केटा, गाउँमा कति लखर लखर डुलेर हिँड्छस्, बरु पैसा कमाउन जा विदेशतिर।
विदेश जानुभन्दा पहिला चुरोट चाहिँ दिनु न, एक सरको तानेर आनन्द लिउँ।
आफू चुरोट किनेर खान सक्दैन, खालि मागेर खान्छ। ल
विदेश जान धेरै पैसा लाग्छ दादा, कसले हालिदिन्छ र?
नत्र जान्थे विदेश, नेपालमा बसेर केही उपलब्धि होला जस्तो छैन।
यदि साँच्चीकै विदेश जान्छस् भने म तँलाई पैसा हालिदिन्छु, जान्छस्? नढाँटिकन भन्।
हो दादा, पैसा हालिदिनुहुन्छ भने त म जान्छु विदेश।
ल ठिक छ, तँलाई म पैसा हालिदिने भएँ। म्यानपारमा गएर पासपोर्ट बुझाइहाल। अनि अर्को कुरा, विदेशबाट फर्किने बेला एउटा राम्रो ब्ल्याङ्केट ल्याइदे, अनि अर्को विदेशी टर्च लाइट पनि ल्याइदे। म राति शिकार गर्न जाँदा काम लाग्छ, कुरा बुझिस् नि?
दादा पनि के कुरा गर्नुहुन्छ, पैसा हालिदिनु भयो भने त त्यति जाबो सामान ल्याइदिइहाल्छु नि। हजुर ढुक्क हुनुहोस्।
बाबु, आज मलाई साह्रै मासु खान मन लागेको छ, कतै खसी काटेको छ कि बुझ्न।
घरको भाडा नतिरेको 5-6 महिना भइसक्यो, घरमा नुन किन्ने पैसा छैन, तिमीलाई चाहिँ खसीको मासु खानु परेको छ। हुने कुरा गर न आमा।
उधारो पनि दिइहाल्छ नि। आज साह्रै खसीको मासु खान मन लागेको छ मलाई।
होइन, अरूको घरमा बुढाबुढीहरूले मासु मांस केही नखाई शुद्ध शाकाहारी खान्छन्, पूजापाठ गर्छन्। तिम्री आमालाई चाहिँ सधैँ मासु चाहिने होइन, साँच्चै अलेचिना छे कि के हो?
मर्ने बेला भएको मान्छेले के को पूजापाठ गर्नु, टन्न खाने हो, मरेपछि खान पाइँदैन क्यारे।
यी आमालाई ओडारमा लगेर राख्नै पर्ने भयो, नसक्ने भयो पाल्न। एउटा न एउटा कुरा निकालेर किचकिच गर्छिन्।
तिमीले सही कुरा गर्यौ, आजै लगिहाल ओडारमा, बरु खाना पुर्याउन मै जान्छु।
द म डोको लिएर आउँछु।
बुहारी, मलाई नलैजाऊ ओडारमा, मलाई डर लाग्छ, बरु म यहीँ बस्छु।
स्यालले खाए पनि केही फरक पर्दैन, अब ओडारतिरै बस्ने।
मलाई ओडारमा लिएर नजा बाबु, म यहीँ बस्छु नि।
म अगाइसकेँ तपाईँदेखि। समात बुढी डोको।
म यहीँ बस्छु, म तेरो आमा होइन र?
कति बोलेको, चुप लाएर बस्नु।
त्यही त भनेको त, कति कराकी यो बुढी, अब उतै ओडारतिर बस्ने, बुझिस्?
नाटक गर्छ स्याक स्याक गरेर अहिले पछाडिदिन्छु। अनि
नलैजा न बाबु, म यहीँ बस्छु।
जन्मदिने आमालाई ओडारमा लगेर राखेपछि तिमीहरूको इज्जतले सगरमाथाको चुच्चो छुन्छ। अब